केही भयो भने यो संसारमा चाहिँ अब कोही पनि छैन भन्ने भइरहेछ है। न आमा न बुबा, भाइ यस्तै छ। मेरो भाइलाई चाहिँ जसरी पनि बचाइदिनु सबै लागेर तपाईँलाई ठुलो गुण लगाउनु हुनेछ मलाई। भाइ अब बाँच्दैन है नवीन भनेर भन्नुहुन्थ्यो। मेरो आमा बुवा चाहिँ हामीहरू 2066 सालदेखि नै टाढा भएको होइन। हामीहरू चाहिँ त्यतिखेरदेखि आमा बुवाको माया कस्तो हुन्छ भन्ने कुरो थाहा छैन। जसरी पनि मेरो भाइलाई बचाइदिनुहोस्।
नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, आज मैले यहाँहरू समक्ष एउटा यस्तो भिडियो प्रसारण गर्दैछु जुन भिडियोले यहाँहरूको अन्तर्मनलाई छुनेछ।
मेरो आमा
जिन्दगी यस्तो तरिकाले पनि चल्न सक्छ र सायद कल्पना पनि गर्न सकिँदैन। दुईजना दाजुभाइ, बाबा पनि साथमा हुनुहुन्न, आमा पनि साथमा हुनुहुन्न। आमा बुवा यही हुनुहुन्छ, यही धरतीमा, तर आफ्नो साथमा हुनुहुन्न। बस आफ्नो सानो भाइ छ अनि आफू। आमा बुवाको न्यानो काखमा बस्ने, खुसी हुने अनि रमाउने बेलामा दाजुभाइ एक आपसमा दुःख सुख बाँडेर जेनतेन जिन्दगी चलाइरहेका थिए। तर अकस्मात दैव पनि कस्तो, बाबु आमाको न्यानो काख र माया त उनीहरूले पाएनन्, तर एक भाइले अर्को भाइलाई गर्ने प्रेम माया पनि कतै छुट्ने हो कि भन्ने पीडाले सताइरहेको छ यी दाजुभाइलाई।
उसलाई भन्नुपर्दाखेरि सायद आफ्नो आमा बुवाको अनुहार पनि याद नहोला, सायद देख्यो भने नचिन्ला, बुवालाई त चिन्ला, जन्म दिने आमालाई चाहिँ नचिन्ला।
दर्शकवृन्द, यो कुनै काल्पनिक कथा होइन, यो त यथार्थ जिन्दगीको कथा हो। कालीकोट सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का हेमराज गिरी, जसलाई ब्लड क्यान्सर भएको छ, र उनका दाई नवीन गिरी, जसले आफ्नो भाइको यो अवस्था भइसकेपछि उपचारको लागि आर्थिक अभावको कारणले सहयोग मागिरहेका छन्।
मेरो भाइलाई चाहिँ जसरी पनि बचाइदिनु सबै लागेर तपाईँलाई ठुलो गुण लगाउनु हुनेछ मलाई।
सानै छँदा बाबा आमाले अल्पत्र पारेर छोड्नुभयो र आज मेरो साथमा भएको मेरो प्यारो आफ्नो भाइ पनि यस्तो रोगले ग्रस्त छ, ब्लड क्यान्सर भएको छ भाइलाई। उपचारको लागि धेरै पैसा चाहिन्छ भनिरहनु भएको छ डाक्टरले, तर मसँग कहाँबाट ल्याउँ यत्रो पैसा भन्दै रुँदै आफ्ना दुःखहरू यसरी पोख्छन्।
घरमा चाहिँ पहिला आमा बुबा म भाइ एकजना बहिनी हुनुहुन्थ्यो। अनि सानैमा चाहिँ आमाले अर्को विवाह गरेर चाहिँ गएपछि अनि बुवा हामीसँग 1-2 वर्ष बस्नुभयो। फेरि उहाँ पनि अर्को विवाह गरेपछि अर्को श्रीमतीसँग चाहिँ उहाँ आफ्नै श्रीमतीकै घरमा बस्नुभयो। हामीहरूले त्यति हामीहरूसँग बस्नु भएन। हामीहरू चाहिँ पहिला कालीकोटमा चाहिँ सामान्य ज्वरो आउने, हिँड्न नसक्ने थियो भाइ। पछि सुर्खेतमा ल्याइसके पछाडि अनि त्यति राम्रो कसैले पनि रेस्पोन्स नदिएपछि मेरो दाइ नवराज दाइले चाहिँ पहिला एकचोटि उपचार गरिसकेपछि फेरि अब केही सुध्रे होलान् भनेर चाहिँ दाइले आफ्नो बुबासँग हाम्रो बुबासँग चाहिँ जिम्मेवारी लगाइसके पछाडि भाइको उपचार आफै गराउनुहोस्, अब मैले बाँकी गरिदिइसकेँ भनेर भनिसके पछाडि अनि उसले उहाँ बुबाले पनि उसको उपचार आधा गरेर चाहिँ कालीकोटमै लग्नुभयो। अनि कालीकोटमै छोडिदिनु भयो, बाजे बज्यैसँग आफूसँग राख्नु भएन। फेरि अब केही वर्ष पछाडि फेरि बल्झिएपछि कसैले राम्रो रेस्पोन्स नदिएपछि मैले चाहिँ दाइलाई हिँड्नुहोस् दाइ भाइको उपचार गर्नुपर्छ भनेर चाहिँ ल्याएको। भाइ चाहिँ अहिले 13 वर्षको भयो।
अनि डाक्टरले चाहिँ रक्त क्यान्सरै हो भन्ने कुरो चाहिँ भन्नुभएको छ। उपचार पनि हुन्छ तर पैसाको अभावले पैसा चाहिँ हल्का लाग्छ, पैसा जुटाउन सक्यो भने उपचार सम्भव छ भन्नुभएको छ। पैसा भएपछि चाहिँ उसलाई ब्लड दिने, ब्लड दिए पछाडि केमो चलाउने, केमो चलाएपछि बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि चाहिँ सम्भव हुन्छ भनेर भन्नुभएको छ। मेरो आमा मेरो भाइको लागि सहयोगको अपेक्षा गरेको छु सबैमाथि। मेरो भाइलाई बचाइदिनुहोस्, बरु ठुलो भएपछि सबैको ऋण तिर्नेछु, जसरी पनि मेरो भाइलाई बचाइदिनुहोस्।
आफ्नो साथमा भएको यही एउटा भाइ, उसलाई पनि यस्तो रोगले समातेपछि आज नवीन आँसुमा छन्, पीडामा छन्। उनी भन्छन्, मेरो जीवनमा मेरो आफ्नो भनेकै यही एउटा भाइ हो। प्लिज सबैजनाले मेरो भाइको उपचारमा सहयोग गरिदिनुहोस् न। आफ्नो साथी, आफ्नो भाइ अनि आफूसँग नजिक भएर आफ्नोपन दिने आफ्नो मान्छे नै यो संसारमा रहेन भने म त एक्लो हुन्छु भन्दै भाइलाई यसरी सुमसुम्याउँछन्।
केही भयो भने नराम्रो।
2 वर्ष अगाडिदेखि ब्लड क्यान्सरको शिकार भएका भाइ हेमराजलाई बचाउनको लागि उनी प्रयासरत छन्। 1.5-2 वर्ष अगाडि उनै भाइ हेमराजको सहयोगको लागि हामीले एउटा भिडियो रिपोर्ट तयार गरेर प्रसारण गरेका थियौँ। त्यही भिडियो रिपोर्टको आधारमा केही साथीहरूले सहयोग पनि गर्नुभएको रहेछ। आजसम्म हेमराजलाई उपचार गर्दैछन्, तर आर्थिक अभावको कारणले उनलाई चाहिने उपचार हुन सकेको छैन। त्यसैले आज पनि भाइको उपचारको लागि यसरी सबैलाई गुहारिरहेका छन् नवीनले।
मेरो भाइलाई चाहिँ जसरी पनि बचाइदिनु सबै लागेर सबैलाई ठुलो गुण लगाउनु हुनेछ मलाई। सबैमाथि यही नै भन्न चाहन्छु म।
हामीले यो भिडियो सामग्री तयार पार्दै गर्दा 1,48,000 रुपियाँको सहयोग लिएर हेमराज बचाउ अभियानका दीपक पुरी हाम्रो अगाडि आउनुभयो र उहाँले 1,48,000 रुपियाँको चेक भाइ नवीनलाई हस्तान्तरण गर्नुभयो। यो रकमले केही समयका लागि हेमराजलाई उपचारमा सहयोग त पुर्याउला, तर उनको उपचारको लागि अझ धेरै सहयोगको आवश्यकता छ। उनी यति बेला सिभिल हस्पिटलको बेडमा मृत्युसँग लडिरहेका छन्। समादरणीय दर्शकवृन्द, हेमराज बचाउ अभियानको टिमले 1,48,000 सहयोग गरेको छ। सहयोगीलाई नवीनले धेरै धेरै धन्यवाद दिँदै अझै सहयोगको लागि उनी गुहारिरहेका छन्।
यो हाम्रो टिमबाट चाहिँ 1,48,541को चाहिँ अहिले सहयोग चाहिँ म नवीन भाइलाई चाहिँ के अरे दिन्छु र यो प्लस पनि अरू हामी चाहिँ अझै के अरे अगाडि के बढेर अझै योभन्दा धेरै पनि सहयोग गर्ने के अरे हामी चाहिँ अब तपाईँलाई सहयोग गर्ने चाहिँ बाचा गरेको छौँ र जति सक्छ हामी त्यो चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ एकदम 100% दिएर चाहिँ सहयोग गर्नेछौँ तपाईँलाई।
धन्यवाद छ दीपक सरको सम्पूर्ण टिमहरूलाई। अनि फेरि पनि यस्तै सहयोगको अपेक्षा राखेको छु सम्पूर्ण दीपक टिमको टिमहरूमाथि र देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूमाथि चाहिँ सहयोगको अपेक्षा गरेको छु। म र मेरो भाइको तर्फबाट चाहिँ सहयोगको अपेक्षा गरेको छु सम्पूर्ण देश विदेशमा बस्नुहुने सहयोगी मनहरूमाथि भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, हेमराजलाई बचाउनको लागि अभियानै थाल्नुभएका हेमराज बचाउ अभियानका अभियन्ता यसो भन्नुहुन्छ।
अब एउटा दुःख परेको मान्छेलाई चाहिँ सहयोग गर्ने भनेर सबै लागि पर्नुभयो। सो यसरी नै।
भाइलाई चाहिँ सकेसम्म अझै पनि हामीले सहयोग गर्न सकौँ होइन, अगाडि बढ्न सकौँ, त्यही हो। अझै पनि सहयोग गर्दै जानेछौँ र अरूलाई पनि अब सहयोग गर्नुहोस् भनेर।
बाबुआमा नभएको, बाबुआमाले छोडेर जानुभएको भाइ यस्तो ब्लड क्यान्सर भएको देखेर हामीले चाहिँ सहयोग अभियान थालेका हौँ। अझै सहयोग पनि गर्दै जानेछौँ।
अरूबाट पनि सहयोगको अपेक्षा राखेका छौँ।
अब हाम्रो यो हेमराज भाइको लागि चाहिँ धेरैभन्दा धेरै चाहिँ सहयोगको आवश्यकता छ र सहयोगभन्दा पनि उहाँहरूको उसलाई चाहिँ साथको चाहिँ सहयोग, साथको चाहिँ आवश्यकता छ। जो यो लाइभ नेपाल हेरेर बस्नु भएको छ उहाँ चाहिँ एकपटक भए पनि एकचोटि भेट्न आइदिनुहोस्, सके सहयोग गर्नुहोस्, नसके चाहिँ अरूलाई भनिदिनुहोस्, अरूलाई चाहिँ फरवर्ड गर्नुहोस् यो म्यासेज चाहिँ। र हाम्रो के अरे हेमराज भाइलाई चाहिँ के जसरी हुन्छ कसरी हुन्छ आफूले सहयोग के गर्न सक्ने सहयोग गर्नुहोस्, होइन नसके अरूलाई सेयर गर्नुहोस्, अरूलाई चाहिँ जानकारी दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
यति बेला हेमराजलाई सहयोगको खाँचो छ। उनलाई सहयोग भयो भने उनको उपचार सम्भव छ। त्यसैले सबैजनाले विभिन्न तरिकाले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। समादरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि यहाँले पनि हेमराजलाई बचाउनको लागि मनदेखि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै सहयोगको अपिल गर्दछु।